राष्ट्रपति रामचन्द्र पौडेललाई राजीनामा दिन सरकारको दबाव। ओलीको आरोप एमाले विरुद्ध योजनाबद्ध कुप्रचार भइरहेको छ भन्दै लगाए गम्भीर आरोप। गैर कानुनी सम्पत्ति छानबिनका लागि इमेल सहित विभिन्न माध्यमबाट 2 महिनामै 11,000 भन्दा बढी उजुरी। रवि र बालेनलाई घेर्दा पुराना नेताहरू आफै सङ्कटमा। 35 वर्ष अकुत सम्पत्ति छानबिनको पर्यो दबाव। बालेन सरकार आए यता 495 बिचौलिया र लुटपाट गर्ने 13,000 भन्दा बढी समातिए। ओलीको उल्टो उल्टो कुराले तत्काल एकता सम्भव नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्युजको लोभमा सादा पोसाकका प्रहरीको भिडियो सार्वजनिक गरेको भन्दै फेसबुक पेजको गरियो आलोचना। प्रहरी असहाय हुँ भन्दै ठगी गर्ने महिला काठमाडौँबाट परिन् पक्राउ। सरकारको 100 दिने कार्यसूची कार्यान्वयनमा असफल भएको काङ्ग्रेसको निष्कर्ष। दुध बिक्री मार्फत किसानलाई 41 करोड रुपियाँ भुक्तान गरेको मन्त्री पोखरेलको भनाई। वर्तमान सरकार चटकको भरमा आयो, चटकै भरमा जान्छ केपी शर्मा ओलीको भनाई। बचत फिर्ता गराउनकै लागि कानुनी गाठा फुकाउन पर्ने भएकाले संशोधन ल्याएका हौं मन्त्री प्रतिभा रावलको भनाई। तत्काल सुधार नभए नेपाल ब्ल्याकलिस्टमा जान सक्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। असार मसान्तभित्रै प्रतिवेदन बुझाउने तयारीमा संविधान संशोधन कार्यदलको देखियो यस्तो दृश्य। नयाँ वैकल्पिक शक्तिको रूपमा उज्यालो नेपाल पार्टी उदाउन थालेको भन्दै उपमहासचिव लामाले दिए यस्तो प्रतिक्रिया। गृहमन्त्री सुदन गुरुङद्वारा जिल्ला प्रहरी कार्यालय मोरङको गरियो निरीक्षण। नागरिक मैत्री सेवा दिन गरे निर्देशन। बालेन सरकारको एक्सन 118 अर्बको बिगो दाबी सहित 101 जना विरुद्ध मुद्दा दर्ता। ठूलो डिजाइन र षड्यन्त्र अन्तर्गत वर्तमान सरकार बनेको पुष्पकमल दाहाल प्रचण्डको आरोप। नीति तथा कानुनी सुधारतर्फ बालेन सरकार 100 दिनमा के काम गर्यो त यस विषयमा विशेष जानकारी। डरले नबोल्नेवाला होइनौ, केही महिना पछाडि आन्दोलनमा जान्छौँ पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन र सुदनसँग नेकपा एमाले एक एक हिसाब राखेको छ महेश बस्नेतको चेतावनी। नेतृत्व हस्तान्तरण ओली र प्रचण्डदेखि अनिच्छुक, पार्टीभित्र बढी असन्तुष्टि। चुनौती र अवरोधका बीचमा पनि एमाले आफ्नो लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढेको केपी शर्मा ओलीको दावी। शङ्कर पोखरेलको आत्मसमीक्षा, एमालेबाट सबै टाढिए, त्यसैले नेतृत्व परिवर्तन आवश्यकता छ भन्दै दिए प्रतिक्रिया। संघीयता खारेजीको बहसले देशलाई पुनः द्वन्द्वमा धकेल्न सक्छ मुख्यमन्त्री पाण्डेको भनाई। नेपालगञ्जको विद्युत आपूर्ति समस्या सधैँलाई समाधान गर्ने मन्त्री श्रेष्ठको प्रतिबद्धता। परराष्ट्रको 100 दिन राजदूतका लागि विज्ञापनदेखि प्रधानमन्त्रीको सामूहिक भेटघाटसम्म वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना व्यक्ति परी पक्राउ। दिनभर विराटनगरको अनुगमन सकेर धरान लागे गृहमन्त्री सुदन गुरुङ। राष्ट्रिय सभामा मन्त्री रावलको जवाब। बचत फिर्ता गराउनकै लागि कानुनी गाठा फुकाउनु पर्ने भएकाले संशोधन लिएर आएका हुँ भन्दै दिइने प्रतिक्रिया। सरकारका 100 दिन विद्युत खपत बढाउने र निर्यातलाई व्यवस्थित गर्न मार्गचित्र तयार पारेको बालेन सरकारको दावी। गृहमन्त्री सुदन गुरुङले आज विराटनगरमा नेपाल भारत सीमा सुरक्षाको विषयमा लिए जानकारी। बजेट अभाव हुन दिँदैनौँ, काम नगर्ने ठेकदारको सम्झौता रद्द गर्नु छ मन्त्री सुनिल लम्सालको भनाई। हिलो सरकारमा जनगुनासोको ओहिरो, 100 दिनमा 600 प्रतिशतले वृद्धि, 60% फस्यौट भएको गरियो दावी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 21 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 5 तारिक असार कृष्ण पञ्चमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू। पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, गृहमन्त्री सुदन गुरुङ र बालेनको सरकारले 100 दिनमा गरेका केही महत्त्वपूर्ण फैसला, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। सरकार गठनसँगै तीव्र निर्णय, तीव्र कार्यान्वयन र तीव्र परिवर्तनको प्रतिबद्धता गरेको थियो। प्रधानमन्त्री स्वयंले मन्त्रालयलाई समय सीमा तोक्दै फाइल थन्काउने संस्कृतिको अन्त्य गर्ने उद्घोष गरेको थियो। सरकारका प्रारम्भिक 100 दिनलाई राजनीतिक वृत्तमा एक्सप्रेस वे शैलीको शासनका रूपमा चित्रण गरिएको छ। छोटो अवधिमै दर्जनौं नीतिगत निर्णय, मन्त्रालयहरूलाई निर्देशन, अनुगमन र प्रशासनिक सुधारको घोषणा गरेको थियो। तर तीमध्ये कतिपय निर्णय कार्यान्वयनको चरणमै अल्झिएका छन् भने केही घोषणा अझै पनि कागजमै सीमित रहेको टिप्पणी हुन थालेको छ। सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह सुधार, डिजिटल प्रणाली विस्तार र विकास आयोजनालाई गति दिने एजेन्डा अगाडि सारेको छ। विभिन्न मन्त्रालयलाई कार्य सम्पादनका आधारमा मूल्याङ्कन गर्ने अभ्यास सुरु गरिएको दावी गरिए पनि आम नागरिकले प्रत्यक्ष अनुभूति गर्ने परिवर्तन भने सीमित रहेको विश्लेषण गरिएको छ। आर्थिक क्षेत्रमा भने सरकारलाई सबैभन्दा ठूलो दबाव देखिएको बताइएको हो। बजारमा अपेक्षित उत्साह फर्किन सकेको छैन। निजी क्षेत्र अझै पनि लगानी विस्तारमा सतर्क देखिएका छन् भने रोजगारी सिर्जना र उत्पादन वृद्धिमा उल्लेखनीय उपलब्धि सार्वजनिक भएको छैन। व्यवसायीहरूले नीतिगत स्थायित्व, स्पष्ट कार्ययोजना, लगानी मैत्री वातावरणको माग दोहोर्याइरहेका छन्। राजनीतिक रूपमा भने सरकारले आक्रमण शैली अपनाइरहेको देखिन्छ। विपक्षीहरूसँगको सम्बन्धित बहस र सार्वजनिक अभिव्यक्तिमा सरकार र प्रतिपक्षबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। यसले सरकार सक्रिय देखिए पनि सहमति र सहकार्यको राजनीतिक वृत्तमा संस्कृतिको कमजोर बनाउने चिन्ता पनि व्यक्त हुन थालेको छ। 100 दिन सरकारको अन्तिम मूल्याङ्कन गर्ने समय होइन, तर यसले सरकारको प्रारम्भिक नेतृत्वको शैली र आगामी दिशाको सङ्केत समेत असभ्य रूपमा गरेको समेत बताइएको छ। बालेन्द्र नेतृत्वको सरकारले पहिलो 100 दिनको काम कसरी अगाडि बढायो त भन्दै धेरैले चासोका साथ हेरिरहेका छन्। तर आगामी दिनमा भने यही गतिमै जनताले महसुस गर्ने उपलब्धिमा रूपान्तरण गर्न सके मात्र एक्सप्रेस वेको राजनीतिक यात्रा सफल मानिनेछ। अन्यथा तीव्र गतिका कारण र राजनीतिक बहसका बीचमा सरकारको वास्तविक उपलब्धि ओझलमा समेत पर्न सक्ने धेरैले अनुमान गरिरहेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय पार्टीलाई लक्षित गरेर योजनाबद्ध रूपमा कुप्रचार भइरहेको आरोप लगाएका छन्। शनिबार बागमती प्रदेश जागरण अभियानलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। उनले राजनीतिक यात्रामा सफलता र चुनौती दुवै स्वाभाविक हुने उल्लेख गरेका छन्। विभिन्न समयमा पार्टीले कठिन परिस्थितिको सामना गर्दै अगाडि बढेको भन्दै उनले अहिले पनि त्यसको लागि चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बताएका छन्। हामीले समय समयमा ठूला धक्काहरू बेहोरिरहेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ। एउटा नदी अगाडि बढ्नु पर्यो भने त्यसले कहिले यताको भित्ता ठोकिन्छ, कहिले उताको भित्ता ठोकिन्छ, कुममा पनि ठोकिँदै अगाडि बढ्नु पर्ने हुन्छ, उनले अगाडि थपेका छन्। ओलीले अहिले पार्टीले गम्भीर प्रकृतिको धक्का सामना गरिरहेको उल्लेख गर्दै त्यसले एमालेको यात्रालाई रोक्न नसक्ने दावी गरेका छन्। विपक्षी गतिविधि र कुप्रचारका बावजुद पार्टी आफ्नो उद्देश्यमा दृढतापूर्वक अगाडि बढ्ने उनको भनाइ समेत रहेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले गलत कामलाई निरन्तरता दिए आफ्नो पार्टी आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। शनिबार बुटोलमा आयोजित नेकपा लुम्बिनी प्रदेश समितिको प्रथम एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले अहिले सरकारले गलत काम गर्दा पनि धेरै पक्ष मौन रहेको टिप्पणी गरेका छन्। केही महिनासम्म परिस्थिति हेर्ने र आवश्यक परे आन्दोलन सुरु गर्ने तयारीमा पार्टी रहेको उनको भनाइ समेत रहेको थियो। अहिले हामी बोल्ने बेला आउला भनेर बसेका छौँ, आवश्यक परे बोल्ने मात्र होइन, राम्रोसँग लड्ने पनि छौँ, प्रचण्डले अगाडि थपेका छन्। उनले भदौ 23 र 24 गते भएका राजनीतिक घटनाक्रम सुशासन र सुधारका उद्देश्यले नभई ठूलो अन्तर्राष्ट्रिय रणनीति र षड्यन्त्रको हिस्सा भएको दावी गरेका छन्। नेपालको भू राजनीतिमा हस्तक्षेप गर्दै भारत र चीनलाई नियन्त्रण गर्ने उद्देश्यसहित इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यी गतिविधि भएको बुझ्न कठिन नरहेको उनको भनाइ समेत रहेको छ। प्रचण्डले पार्टीभित्रबाट आफू र नेकपा नेतृत्वलाई अपमानित गर्ने प्रयास भइरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मूल नेतृत्व इतिहास, आन्दोलन र सङ्घर्षबाट निर्माण हुने भएकाले कसैले चाहेर बनाउने वा हटाउने विषय नभएको समेत जिक्र गरेका छन्। यद्यपि राजनीतिक र साङ्गठनिक कार्य शैलीबारे व्यापक छलफल पछाडि उपयुक्त नेतृत्व तयार भए आफू जिम्मेवारी छाड्न तयार रहेको उनले स्पष्ट पारेका छन्। उनले अहिले अन्य दलसँग पार्टी एकताको चर्चा गर्नुभन्दा महाधिवेशनको तयारीमा केन्द्रित हुन नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएको बुझिएको छ। यस्तै गाली बेइज्जती मुद्दामा दोषी ठहर भएका पत्रकार खेम भण्डारीलाई कञ्चनपुर प्रहरीले पक्राउ गरेपछि बिहिबार कारागार चलान भएका छन्। अदालतले तोकेको 1 महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिवानाको सजाय कार्यान्वयनका लागि उनलाई कारागार पठाइएको हो। कारागार चलान हुनु अगाडि भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिम रकम बुझाएर कैद मिलान गरी पाऊँ भन्दै कानुनी व्यवसायी मार्फत जिल्ला अदालत कञ्चनपुरमा निवेदन दिएका थिए। तर न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उक्त माग अस्वीकार गरेपछि उनलाई कारागार पठाइएको तहसिलदार नारायण दत्त ओझाले जानकारी दिएका छन्। ओझाका अनुसार दफा 155 अन्तर्गतको सुविधा पहिलोपटक कैद सजाय पाएका व्यक्तिका हकमा मात्र लागू हुने कानुनी व्यवस्था समेत रहेको बताइएको छ। यस्तै भण्डारीले यस अगाडि पनि एक मुद्दामा कैद सजाय पाइसकेकाले उनलाई उक्त सुविधा उपलब्ध गराउन नमिल्ने अदालतले निष्कर्ष निकालिसकेको छ। भण्डारीले यस अगाडि पनि निर्मला पन्त हत्या प्रकरणसँग सम्बन्धित अर्को मुद्दामा 1 घण्टा कैद र 1 रुपैयाँ जरिवानाको सजाय पाइसकेका थिए। पछिल्लो मुद्दा जिल्ला अदालत कञ्चनपुरले 2082 जेठ 1 गते भण्डारीलाई गाली बेइज्जती कसुरमा दोषी ठहर गर्दै 1 महिना कैद र 10,000 रुपियाँ जरिवाना र पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला समेत गरेको थियो। त्यस पछाडि उच्च अदालतले दिपायल महेन्द्रनगर इजलासले थप 7 दिन कैद र 2,000 रुपियाँ जरिवाना कायम गरेपछि अन्तिम सजाय 1 महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिवाना पुगेको छ। यो मुद्दा निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणसँग सम्बन्धित पत्रचार र समाचारमा समेत उल्लेख गरिएको छ। तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टका छोरा किरण विष्टले आफूलाई तथ्यहीन रूपमा घटनासँग जोडेर समाचार प्रकाशन गरिएको आरोप लगाउँदै भण्डारी विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरिएको छ। किरण विष्ट हाल राष्ट्रिय समाचार समितिका पत्रकारका रूपमा कार्यरत समेत रहेका छन्। विक्रमसम्म 2075 साल साउन 10 गते साथीको घरमा पढ्न जान्छु भन्दै घरबाट निस्किएकी 13 वर्षीय निर्मला पन्त भोलिपल्ट भीमदत्त नगरपालिका 2 स्थित निमु खेला खोलाको उखुबारीमा मृत अवस्थामा भेटिसकेपछि अवस्था एकदमै गम्भीर बन्न पुगेको जानकारी गराइएको थियो। यस्तै हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन, हामी दिन गनेर होइन सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईँहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। 21 फागुन 2082 को चुनावबाट झन्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले 19 चैतमा प्रतिनिधि सभाको पहिलो बैठकमा सम्बोधन गर्दै भनेका थिए। सभापति रवि लामिछानेको त्यो दिनको भाषणलाई धेरैले प्रशंसा गरेका थिए। उनले आफूहरूले बोलेर भन्दा कामबाटै प्रमाणित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। हरेक माननीयले आफूले कामबाटै प्रमाणित र पार्टीलाई अगाडि बढाउन चाहेको बताउँदै अब हामी राम्ररी बोल्नुभन्दा सरकारका कामबाटै बोल्नेछौँ लामिछानेले अगाडि थपेका थिए। बालेन्द्र शाहको नेतृत्वका सरकार बने पछाडि 13 चैतमा बसेको पहिलो मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची निर्णय सार्वजनिक पनि गरेको थियो। कार्यसूचीमा तत्काल 1 साता, 15 दिन र 25 दिन, 45 दिन, 60 दिन, 100 दिनसम्मको निर्णय गरिएको थियो। कार्यसूचीमा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययिता, सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापन, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खरिद ऐन, परियोजना व्यवस्थापन सुधार, लगानी उद्योग, निजी क्षेत्र प्रबन्धन तथा पर्यटन, राजस्व सुधार र कृषि भूमि पूर्वाधार र आधारभूत सेवा लगायतका सुधारमा बाचा समेत गरिएको बताइएको छ। तीमध्ये 1/3 कामको सरकारले हात हालेको समेत देखिएको छ। प्रतिपक्ष ड्यासबोर्ड नामक अनलाइन ट्र्याकरले सरकारका 100 दिने प्रतिबद्धतामा 18 असारसम्म 36वटा काम पुरा भइसकेको देखाएको छ। उक्त अनलाइनका अनुसार 59 प्रतिबद्धता कार्यान्वयनमा रहेको र 4वटा रोकिएको र अरू सुरु भएको समेत बताइएको छ। सार्वजनिक सेवा अर्थात् प्रत्यक्ष नागरिकसँग जोडिएका कामका लागि कार्यालय धाउनुपर्ने प्रक्रिया र झन्झटको अन्त्य गरिने निर्णय गरिएको थियो। प्रमुख सहरहरूमा एजेन्सीफिकेसन मोडालिटी र नागरिक सेवा केन्द्र सञ्चालन गर्ने, कम्तीमा 12 घण्टा सञ्चालन गर्ने कार्यसूचीको बुँदा।
20मा राखिएको थियो। छिटो छरितो सहज बिचौलिया मुक्त सेवा दिन नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्रमा डिजिटल सेवा प्रक्रिया थाल्ने र फेसलेस टाइम बाउन्ड र ट्र्याकिङ योग्य बनाउने भनिए पनि सेवामा केही परिवर्तन आउन सकेको छैन। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्य राहदानी, नागरिकता, प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात घरमै पुर्याउने व्यवस्थाका लागि 100 दिन तोकिएको थियो, तर अहिले पनि सरकारका लागि कार्यालयमा यो काम हुन नसकेको समेत दावी गरिएको छ। पछिल्लो समय लगातार उठिरहेका आवाजहरूको विषयमा काम र कर्तव्यको विषयमा बताउँदै उनले यस विषयमा सकारात्मक हुन सबैलाई अनुरोध गरेका थिए। यस्तै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्य अवधिका प्रमुख उपलब्धि आज सार्वजनिक गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारका प्रवक्ता सस्मित पोखरेलले शनिबार पत्रकार सम्मेलन मार्फत ती उपलब्धि सार्वजनिक गरेका छन्। हेर्नुहोस्, सरकारले 100 दिनभित्र सम्पादन गर्न सकेका काम र उपलब्धिहरूको विषयमा सरकारले यसरी बताएको छ। अहिलेको सरकारले सुशासनको पक्षमा काम गर्न चाहेको बताउँदै उनले अब सरकार कुनै पनि कामको लागि कटिबद्ध भएर अगाडि बढ्नुपर्ने समेत जिकिर गरेको छ। यस्तो अवस्थामा सरकारले गर्न सक्ने काम मात्र नभई सरकारले आफ्नो कर्तव्यलाई पनि जसरी भए पनि अगाडि बढाउन चाहेको उनले जिकिर गरेका छन्। यस्तो अवस्थामा सरकार र केही नेताहरूले समेत यसलाई अझै पनि गम्भीरताका साथ लिनुपर्ने समेत उनले जानकारी दिएका छन्। खास गरी राजसभा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच अब देश बनाउने विषयमा कुनै पनि समझदारी भन्दा बाहिर गएर कुनै पनि काम गर्न नहुने समेत उनले जिकिर गरेका थिए। अब सरकारका कामहरू भन्दा पनि अब पार्टी र हरेक व्यक्तिले देश बनाउनको लागि सपना देख्नुपर्ने हुन्छ र 100 दिनभित्र काम गरेका विषयहरूलाई पनि अझै गम्भीरताका साथ हेर्नुपर्ने उनले अगाडि थपेका छन्। यस्तो विषयलाई अझ कसरी अगाडि बढाउन सकिन्छ भनेर सबैजना गम्भीर हुनुपर्ने आवश्यकता रहेको बताइरहेका हुन्। यस्तै गृहमन्त्री सुदन गुरुङले आज विराटनगरको नेपाल भारत सीमा सुरक्षाको अवस्था, प्रहरीको भौतिक पूर्वाधार, प्रशासनिक सेवा र प्रवाह अनि सीमावर्ती क्षेत्रको वस्तुस्थितिबारे प्रत्यक्ष जानकारी लिनुभएको छ। जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगरको रानी स्थित जोगबेनी सीमा नाका, विराटनगर भन्सार कार्यालय तथा जिल्ला प्रहरी कार्यालयको स्थलगत निरीक्षणसहित उहाँले सुरक्षा अधिकारीहरूसँग छलफल गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रशासन कार्यालय मोरङको नवनिर्मित भवन निरीक्षण एवं अवलोकन गर्नुका साथै प्रजिअ युवराज कडेलसँग जिल्लाको समग्र प्रशासनिक अवस्था, सेवा प्रवाह र सुरक्षा अवस्थाको बारेमा जानकारी लिनुभएको छ। उहाँले परिसरबाट एकीकृत सेवा सञ्चालन गर्न सकिने समेत सुझाव दिनुभएको छ। यसैगरी उहाँले प्रदेश स्तरीय सुरक्षा अधिकारीहरूसँग सीमा सुरक्षा, अपराध नियन्त्रण, प्रहरी परिचालन तथा समसामयिक सुरक्षा अवस्थाको बारेमा जानकारी दिनुभएको छ। गृहमन्त्री गुरुङले विराटनगर रानी स्थित नेपाल भारत सीमा नाकाको सुरक्षा अवस्था, आवतजावत निगरानी प्रणाली र सम्भावित चोरी तस्करी नियन्त्रणको उपायका विषयमा पनि सम्बन्धित अधिकारीहरूसँग छलफल गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङले विराटनगर भन्सार कार्यालय अन्तर्गतको एकीकृत जाँच चौकी आइजिपी र निरीक्षण समेत गर्नुभएको छ। उहाँले भन्सार क्षेत्रमा भइरहेको गतिविधि, सुरक्षा व्यवस्थापन तथा राजस्वसँग सम्बन्धित विषयमा समेत जानकारी लिँदै सीमाबाट हुने अवैध कारोबार नियन्त्रणमा प्रभावकारी समन्वयन आवश्यकता रहेको समेत धारणा राख्नु भएको छ। उहाँले प्रहरी हिरासतमा प्रहरी बस्ने र सुत्ने ब्यारेक र अन्य भौतिक संरचनाको स्थलगत निरीक्षण गर्दै आवश्यक व्यवस्थापनको काम गर्न निर्देशन समेत दिनुभएको छ। गृहमन्त्री आज मोरङको निरीक्षण पश्चात सुनसरीतिर लाग्नु भएको केही नेताहरूले जानकारी दिएका छन्।